रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने। फेरि पक्राउ परे दुर्गा प्रसाई। जेनजी आन्दोलन 2500 घाइते मध्ये 200 जनाको मात्रै वर्गीकरण। राजमार्गमा स्थानीय तहले कर उठाउन नपाउने सर्वोच्च अदालतको अन्तरिम आदेश। मतपत्र सहितका सामग्री निर्वाचन क्षेत्रमा पठाइँदै अब बलियो सरकार बन्ने आशा जागेको छ, रवि लामिछानेको भनाई। चुनावी माहौलमा एआईको प्रयोग, हर्क साम्पाङ समर्थक भनिएको भाइरल फोटो नक्कली। घरदैलोमा रवि लामिछानेलाई मतदाताले सोधे, जेनजी आन्दोलनको बेला कैदी निकाल्न नेतृत्व गर्नुभएको हो। म्याग्दीमा पुराना दललाई महावीर पुन भारी। झापाबाट बालेनप्रति हर्क साम्पाङको कडा प्रहार। कार्यकर्ताको दलबल लिएर ओली अस्पताल पसे, सेवाग्राही परे मर्कामा। सामान्य प्रशासनिक सेवामै खर्च हुन्छ सरकारको आधाभन्दा धेरै बजेट। दलका चुनावी प्रतिबद्धता, 5 वर्षमा 50 लाखसम्म रोजगारी सृजना। दुर्गा प्रसाई पक्राउपछि सचिवालयले भन्यो, राज्यको दमनकारी चरित्र, तत्काल रिहाईको माग। बालेन शाहले रक्षा बमको जवाफ, महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी हो, विश्वप्रकाशको दावी। अब दुई पटक भन्दा बढी प्रधानमन्त्री र मुख्यमन्त्री कोही बन्न पाउन्न। रुकुम पूर्वबाट चीनको सीमासम्म पिच सडक बनाउने सपना छ, प्रचण्डको भनाई। भारतले पशुपतिनाथ वैद्य धाम जोड्न हाई स्पिड करिडोर बनाउने मतदातासँग केपी ओलीले भने, देशभक्तिको काम गर्नै नहुने, मजाक बनाइदिने। कंग्रेसले मधेसबाट घोषणापत्र सार्वजनिक गर्ने भएपछि रासोपाले रोज्यो कर्णाली। एमाले कहाँबाट गर्ला यसबारेमा महत्त्वपूर्ण जानकारी। निर्वाचन आचार संहिता उल्लङ्घनका 66वटा उजुरी, 32वटाले पठाए स्पष्टीकरण। केन्द्रबाट थप 13,000 प्रहरी खटाइँदै। जेनजी आन्दोलनमा जेलबाट भागेका 7 कैदीबन्दी एकै दिन पक्राउ। जेनजीलाई उक्साएको आरोप लगाउँदै हर्क साम्पाङले भने, बालेन खतरनाक मान्छे हो। 671 उम्मेद्वारले मात्रै खोले बैंक खाता। झापा 5 का रासोपा क्षेत्रीय परिषद सदस्य खनाल एमालेमा प्रवेश। अमेरिकी सैन्य परेड विरुद्ध नेकपा माओवादीको आपत्ति। अहिलेको प्रश्न बाटो बन्यो कि बनेन होइन, देश रहने वा नरहने भन्ने हो भन्दै राजेन्द्र लिङ्गदेनले भने, दमक टावर बारेमा केपी ओलीको भनाई, नबुझ्नेहरूले विरोध गरेका हुन्, दमकको पहिचान हो। प्रकाश शरणको जिकिर, नयाँ भन्नेहरू सामाजिक सञ्जालमा मात्रै हो। चुनाव कंग्रेसले जित्छ, चुनावमा जित हारलाई स्वीकार्नुपर्छ भन्नेमा स्पष्ट छु भन्दै रेणु दाहालको भनाई। जनयुद्धबाट गणतन्त्र र संविधान प्राप्त भयो, समृद्धि र विकासका लागि फेरि नयाँ अभियान चलाउनुपर्छ, प्रचण्डको भनाई। देश सङ्कटमा छ, विवेक प्रयोग गरेर मत दिनुहोस्, राजेन्द्र लिङ्गदेनले भने। सब इन्जिनियर हत्या घटना, कर्मचारीको सुरक्षा माग्दै सर्लाहीको अदालतको सेवा अवरुद्ध। देशको आसन भाषण र शासनमा सुधार गरेर छोड्छौँ, भोलि निराशा जगाउने घोषणा नगरौँ, कंग्रेस नेता विश्वप्रकाश शर्माको भनाई। निष्पक्ष चुनाव गराउन सरकार जिम्मेवार भएर काम गरिरहेको छ भन्दै मन्त्री श्रेष्ठले भनिन्। पश्चिम नवलपरासीमा प्रलोपाको समर्थन विनोद चौधरीलाई। केन्द्रीय सदस्य साउदलाई नेकपाले पार्टीबाट निकाल्यो। पछिल्ला चुनावहरू मितव्ययी बन्दै गएका छन् भन्दै निर्वाचन आयोगको जिकिर। चुनावी प्रचारमा प्रयोग भएका दुई भारतीय गाडी नियन्त्रणपछि छाडियो। वैदेशिक अनुदान सिधै स्थानीय तहसम्म पुग्ने डिजिटल प्लेटफर्मबाट निगरानी। संविधान संशोधनको मुद्दामा भोट माग्दै उपेन्द्र यादव। 30 बिघाको उखु जलेर नष्ट, 1 करोड भन्दा बढीको क्षति। मधेसका मुख्यमन्त्री भन्छन्, मधेसले भोट मात्रै हाल्यो, न्याय पाएन। ग्यास आपूर्ति सहज नहुँदासम्म टेकु डिपोबाट नियमित रूपमा ग्यास बिक्री हुने। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत 7 जनालाई भ्रष्टाचार मुद्दामा सफाई। झाँक्रीको चुनाव खर्च 2,36,000 विवरण आयोगलाई बुझाइन्। मानवाधिकार आयोगद्वारा निर्वाचन सुरक्षा बारेमा सुरक्षा निकायसँग छलफल। तुमलिङटार विमानस्थल 10 दिनपछि सञ्चालनमा। 13 फर्ममाथि वाणिज्य विभागको कारबाही, 2 पसललाई नगद जरिवाना। जेनजी आन्दोलनमा लुटिएको पिस्तोल र गोलीसहित एकजना पक्राउ। म्यानमारलाई नेपालले दियो 3.5 लाख डलर। राष्ट्रिय प्रजातन्त्र पार्टीले झापाबाट सुरु गर्यो चुनावी अभियान। 4 दिनदेखि बेपत्ता पुरुष खोजमा कारसहित मृत फेला। राजपाल यादवलाई 1.5 करोड धरोटीमा रिहा गर्न अदालतको आदेश। रुकुमबाट विकास र समृद्धिको बिगुल फुक्छौँ, प्रचण्डले भने। मध्य सुडानको व्यस्त बजारमा ड्रोन आक्रमण, 28 जनाको मृत्यु। आज देशका विभिन्न स्थानमा हुनेछ वर्षा। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा युरिक एसिड के हो, युरिक एसिड बढ्दा के खाने के नखाने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल फागुन 5 गते मंगलबार, इस्वीसम्म 2026 फेब्रुअरी 17 तारिक। आज फागुन कृष्ण औँसी रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने भएको छ। सोमबार लामिछानेको मुद्दा फिर्ता सम्बन्धी निवेदनमाथि सुनवाई गर्दै जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले तत्काल मुद्दा फिर्ता नहुने आदेश दिएको हो। महाधिवक्ता सविता भण्डारीले पुस 30 गते लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। उक्त आधारमा जिल्ला सरकारी वकिलको कार्यालयलाई परिपत्र गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले मुद्दा फिर्ताका लागि जिल्ला अदालतमा निवेदन दिएको थियो भने यसमा सुनवाई गर्दै यस सम्बन्धी मुद्दामा सर्वोच्च अदालतबाट निर्णय भएपछि मात्रै निर्णय हुने जिल्ला अदालतले आदेश गरेको हो। मुद्दा फिर्ता लिने महाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध युवराज पौडेल, युवराज सफलले माघ 2 गते सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमाथि सुनवाईका क्रममा महाधिवक्ता भण्डारीले मुद्दा दर्तापछि थप प्रमाण भेटिएकोले फिर्ता लिने निर्णय गरेको उल्लेख गरेकी थिइन्। यसमा सर्वोच्चले पनि थप प्रमाण पेश गर्न आदेश दिएको थियो। उक्त आदेश अनुसार प्रमाण पेश भएपछि सर्वोच्चमा सुनवाई हुनेछ। लामिछाने विरुद्ध काठमाडौँ, कास्की, चितवन, रूपन्देही लगायतका जिल्लामा मुद्दा छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। उनलाई सोमबार साँझ भक्तपुरस्थित निवासबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। अहिले उनलाई परिसर ल्याएको एसपी भट्टराईले बताए। यसअघि उनी 23 माघमा काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलबाट पक्राउ परेका थिए। लगत्तै उनी 25 माघमा हाजिर जमानीमा छुटेका थिए। प्रहरी स्रोतका अनुसार निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको आरोपमा प्रसाईलाई पक्राउ गरिएको हो। जेनजी आन्दोलनका 200 जना घाइतेको वर्गीकरण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हालसम्म 200 जना घाइतेको वर्गीकरण विवरण प्राप्त भएको जानकारी दिएका छन्। कार्तिक र मङ्सिरमा 183 जना, पुसमा 16 र माघमा 1 जना गरी कुल 200 जना घाइतेको वर्गीकरण गरिएको बुढाथोकीले बताए। जिल्ला प्रशासन कार्यालयले जेनजी प्रदर्शनका क्रममा घाइते भएको विवरण पठाउनु पर्ने हो, तर कार्यालयले पटक पटक सूचना जारी गर्दा पनि घाइते सम्पर्कमा आएनन् भनेर जानकारी दियो। उनले भने, त्यसैले वर्गीकरणको संख्या धेरै भएन। उनले सम्पर्कमा नआएपछि घाइतेको वर्गीकरण र नयाँ घाइतेको विवरण सङ्कलन गर्ने कार्य निश्चित अवधि तोकेर अगाडि बढाइने जानकारी दिए। जेनजी प्रदर्शनका क्रममा धेरैजना घाइते भए पनि सामान्य घाइते भएकालाई केही सुविधा उपलब्ध नहुने भएकाले पनि सम्पर्कमा नआएको हुन सक्ने बुढाथोकीको बुझाइरहेको छ। उनका अनुसार जेनजी प्रदर्शनका क्रममा 2579 जना घाइते भएको मन्त्रालयको तथ्याङ्क छ। सर्वोच्च अदालतले राष्ट्रिय सहायक तथा हुलाकी राजमार्गमा सञ्चालन हुने सवारी साधनबाट स्थानीय तहले कर तथा सडक उपयोग शुल्क नउठाउन अन्तरिम आदेश जारी गरेको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र विक्रम बानियाले 22 भदौमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार सहितलाई विपक्षी बनाएर दायर गरेको उत्प्रेषण सम्बन्धी रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्चको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। न्यायाधीशहरू महेश शर्मा पौडेल र बालकृष्ण ढकालको संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेको हो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता उद्धव प्रसाद चौलागाई र अधिवक्ता वकिल प्रसाद गौतमले बहस गरेका थिए। विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालयका तर्फबाट महाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता कैलाश खत्रीले बहस गरेका थिए। जितपुर सिमरा उपमहानगरपालिकाका तर्फबाट अधिवक्ता विद्यादेवी कटुवाल र जीवन बहादुर बस्नेत उपस्थित थिए। निवेदनमा स्थानीय तहले अनधिकृत रूपमा सवारी साधन सडक उपयोग शुल्क तथा कर असुली गरेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न अन्तरिम आदेश जारी गरिएको थियो। विशेष गरी राजमार्गमा स्थानीय तहले कर उठाउन नपाउने सर्वोच्चले अन्तरिम आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताएका छन्। चितवनको कालिका नगरपालिका 3 मा स्थानीय संघको छलफलमा लामिछानेले अहिले देशभर रासपाको पक्षमा माहौल बनेको भन्दै आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताए। यसअघि सरकारमा रहँदा जनताका समस्या समाधान गर्ने धेरै कोसिस गर्दा गर्दै पनि पूरा गर्न नसकिएको उनको भनाइ छ। पहिला चितवनमा सुरु गर्दा माहौल थिएन, अब बलियो सरकार बन्छ भन्ने आशा जागेको छ। उनले थपे, सुकुम्बासी समस्याबारेमा मैले पहिलादेखि नै बुझेको छु। नेताहरूले मुखले बोलीले होइन काम गरेर देखाउनुहुन्छ। कालिका 3 मा स्थानीयहरूले सुकुम्बासी समस्या समाधानका लागि पटक पटक आश्वासन पाए पनि समाधान हुन नसकेको भन्दै लामिछानेको ध्यानाकर्षण गराएका थिए। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङको फोटो टाँसिएको लगेजका साथ मलेसियाबाट नेपालीहरू फर्कँदै गरेको दाबीसहित एउटा फोटो सामाजिक सञ्जालमा फैलिएको छ। तर हाम्रो तथ्य जाँचले यो फोटो वास्तविक नभएर एआईबाट बनेको पुष्टि गरेको छ। आखिर दाबी के थियो त? बन्दन राई नामक फेसबुक प्रयोगकर्ताले आइतबार फेब्रुअरी 15 बिहान 12:36 फेसबुकमा एउटा फोटोसहित पोस्ट राखे, जसमा विदेशबाट फर्केका केही युवा आफ्नो स्टिकर टाँसिएको लगेज गुडाइरहेको देखिन्छ। हर्क साम्पाङलाई मेन्सन गर्दै अपलोड गरिएको फोटोको क्याप्सनमा लेखिएको छ, मलेसियाबाट आउनुहुने सम्पूर्ण माटो प्रेमी दाजुभाइहरूलाई हार्दिक स्वागत गर्दछौँ। जय माटो जय देश। माटो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह हो। 13,000 फलोवर्स भएको बन्दन राईको फेसबुकमा राखिएको उक्त पोस्टमा हामीले आइतबार तथ्य जाँच गर्दै गर्दा 5200 रियाक्सन र 676 कमेन्ट र 155 पटक सेयर गरिएको छ। जय दिएम राई नामक फेसबुक कार्यकर्ताले सोही फोटोलाई फेब्रुअरी 14 शनिबार फेसबुकमा पोस्ट गरेका थिए। सोही फोटोसहित उनको पोस्टमा लेखिएको छ, स्वागत छ हाम्रो दाजुभाइहरू, भोट हाल्न आयो है खाडी र मलेसियाबाट, जय माटो। 88,000 फलोवर्स भएको जय दिएम राई नामक फेसबुकमा राखेको उक्त पोस्टमा हामीले तथ्य जाँच गर्दै गर्दा 5500 रियाक्सन, 414 कमेन्ट र 187 पटक सेयर समेत गरिएको छ। आखिर तथ्य के हो त? तथ्य जाँच गर्ने क्रममा सुरुमा हामीले फोटोलाई ध्यान दिएर हेऱ्यौँ। फोटोमा झट्ट हेर्दा देखेका सबै अनुहारमा कुनै पनि भावभङ्गीमा नदेखिने बित्तिकै यो एआई फोटो हुन सक्ने शङ्का गऱ्यौँ। वास्तविक फोटो भएको फोटोमा देखिने अनुहारहरूमा फरक फरक भावभङ्गीमा प्रतिबिम्बित हुन सक्थ्यो। त्यसैले हामीले केही टुलहरूबाट एआई फोटो हो कि होइन भनेर जाँच्यौँ। सुरुमा हाइप मोडरेसनमा जाँच्दा यसले 99.9% एआईद्वारा निर्मित हुन सक्ने नतिजा दियो। हाइप मोडरेसन गरिएको जाँचको नतिजा तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। त्यसपछि उक्त हामीले तस्बिरलाई वाजिट एआईमा पनि जाँच गऱ्यौँ। त्यहाँ पनि यो फोटो एआईद्वारा बनेको हुन सक्ने नतिजा आयो। त्यसपछि हामीले यो फोटोको सूक्ष्म अध्ययन गऱ्यौँ। त्यसमा देखेका अमिल्दा कुराहरू यस्ता छन्। सबैको लगेज उस्तै आकारको छ, जुन वास्तविकतामा सम्भव हुँदैन। हरेकको लगेजमा भएका दुईवटा ब्यागको रङ समान छ। अराइभल गेट लेखिएको अक्षर बाहेक अरू साइनबोर्डका अक्षरहरू प्रष्ट देखिन्नन्। सामान्यतया एआईद्वारा निर्मित फोटोमा यस्तो हुने गर्दछ। जुम गरी हेर्दा केही अनुहारहरू खप्टिएका प्रष्ट नदेखिएका छन्। वास्तविक फोटोमा यस्तो हुँदैन। यसको सन्दर्भ र प्रभाव के हो त? निर्वाचनको पूर्व सन्ध्यामा विदेशबाट ठूलो सङ्ख्यामा समर्थक फर्किएको देखाउने सामग्रीले मतदाता प्रभाव पार्ने उद्देश्य राखेको हुन सक्छ। यस्तो एआई निर्मित दृश्य सामग्रीले राजनीतिक धारणा भ्रम सृजना गर्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई चितवनका मतदाताले जेनजी आन्दोलनको क्रममा नखु कारागारबाट निस्किएको विषयमा प्रश्न गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा घरदैलो गर्न पुगेका रविलाई मतदाताले कारागारबाट कैदी निकाल्नलाई नेतृत्व गरेको हो भनेर प्रश्न गरेका हुन्। जेनजी आन्दोलनको क्रममा तपाईँ बाहिर निस्कनुभयो, त्यो बेलामा तपाईँ निस्किएपछि धेरै कैदीबन्दीहरू पनि निस्किए। करिब करिब तपाईँले नै नेतृत्व गरेको भने जस्तो पनि बाहिर चर्चा छ। सत्य कुरा के हो? एक वृद्धले रविलाई प्रश्न गरे। जवाफमा रवि लामिछानेले यस विषयमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जाँचबुझ आयोगमा गएर बयान पनि दिइसकेको र आयोगले पनि आफूलाई यस आरोपबाट मुक्त गराउने बताए। 23 गतेको घटनासँग सम्बन्धित कसैलाई नबोलाउँदै 24 गतेको घटनाका लागि जेलभित्र बसेको मान्छे बयानका लागि जाने म पहिलो व्यक्ति हुँ। आयोगलाई मैले सबै बताएँ। जेलमा बसेर मैले टिभीमा के हेरेँ, अध्यक्षले यो रवि लामिछानेले गरेको होइन रहेछ भनेर बोलेको पनि मैले सुने। रविले जवाफमा भने, आयोगको रिपोर्ट आउँदैछ, तर अध्यक्षले भनेको कुरा मैले जेल बसेर हेरेँ। म जेलभित्र बसेको मान्छे, मेरो त्यो पहुँच छैन। मसँग सूचनाको सीमितता हुन्छ। 5-6वटा फलामे ढोकाभित्र जेल बस्नुपर्छ। त्यहाँभित्र बसेको मान्छेले के गर्न सक्यो होला र? उनले अगाडि थपे। तर पनि त्यो दोष मेरो टाउकोमा हालिदिएकाले बयान दिन गएँ। बयान दिएको छु, रिपोर्ट आउला। तर उहाँले भनी चाहिँ सक्नु भएको छ रवि लामिछानेको यसमा दोष होइन, उसले त जेल जोगाएको रहेछ भन्नुभएको छ। लामिछानेले जेलरको बयानबाट पनि आफूले यसमा सफाई पाउने बताए। प्रतिनिधि सभाको आसन्न निर्वाचनका कारण गण्डकीको हिमाली जिल्ला म्याग्दीको राजनीतिक वातावरण तातेको छ। उम्मेद्वार गाउँ केन्द्रित हुँदा जिल्ला सदरमुकाम बेनी बजारमा भने खासै चहलपहल छैन। यद्यपि चुनावी चर्चा भने चलिरहेको छ। उम्मेद्वारहरू मतदाता रिझाउन घरदैलो गरिरहेका छन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 12 जना उम्मेद्वार छन्। यसपटक नेपाली कङ्ग्रेसबाट कर्णबहादुर भण्डारी, नेकपा एमालेबाट हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट अर्जुन बहादुर थापा, स्वतन्त्र उम्मेद्वार महावीर पुन सहितका उम्मेद्वार चुनावी मैदानमा छन्। पूर्व मन्त्री महावीर पुन समेत मैदानमा आएपछि यसपालि चुनावी माहौल रोचक बन्ने देखिन्छ। दोस्रो संविधान सभा निर्वाचनदेखि हालसम्म दुई पटक नेकपा एमाले र एक पटक नेपाली कङ्ग्रेसले जितेको म्याग्दीमा यसपालि जित निकाल्न सहज छैन। पूर्व मन्त्री महावीर पुन दूर दूर दराजका गाउँ बस्तीमा पुगेर मतदाता भेट्न थालेपछि उनको पक्षमा माहौल राम्रो बन्दै गएको देखिन्छ। उनको उम्मेदवारीपछि नै म्याग्दीको राजनीति तरङ्गित छ। हुन त पुराना दलको गाउँ बस्तीमै सङ्गठन छन्। 2074मा वाम गठबन्धन र 2079मा 5 दलीय गठबन्धन गरी चुनाव लडेका दलहरू यसपालि एक्लै एक्लै मैदानमा उत्रिएका छन्। त्योसँगै यसपालि धेरै मतदाता भोट चेन्जको पक्षमा देखिन्छन्, जसले एमाले, कङ्ग्रेस र नेकपाका उम्मेद्वारलाई महावीर भारी पर्ने निश्चित छ। आदिवासी जनजातिको बलियो आधार रहेको म्याग्दीमा महावीरले धेरै ठाउँमा मत तान्न सक्ने आकलन गरिएको छ र म्याग्दीमा पुराना दललाई महावीर पुन भारी भएका छन्।
झापाको क्षेत्र नम्बर 4 मा पर्ने झिलझिलीमा आयोजित श्रम संस्कृति पार्टीको निर्वाचन आमसभालाई सम्बोधन गर्दै धरानका पूर्व मेयर तथा सो पार्टीका अध्यक्ष हर्क साम्पाङ बालेन शाहमाथि आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले बालेनलाई खतरनाक भन्दै उनको लोकप्रियता र नियतमाथि गम्भीर प्रश्न उठाएका छन्। साम्पाङले बालेनलाई युवाहरूलाई उचालेर भाग्ने व्यक्तिको रूपमा चित्रण गरे। बालेन खतरनाक मान्छे हो, म राम्रोसँग चिन्छु। त्यही मान्छे होइन जेन्जीलाई आन्दोलनमा जान उक्साउने अनि आउनुहोस् न त देश सम्हालौँ भन्दाखेरि फेरि 6 महिना लुकेर बस्ने, अहिले फेरि प्रधानमन्त्री हुने रे साम्पाङले भने। उनले बालेनले मिडियालाई आफ्नो मुठीमा पारेको आरोप पनि लगाए। फेसबुकबाट फेरि मिडिया सबै किनेको हो कि के हो? हामी यति ठुलो कार्यक्रम हुन्छ, हाम्रो बारेमा त आउँदैन, उनीहरूको चाहिँ आइरहन्छ, विचार के हो त उसको भन्दै उनले भने। साम्पाङले राष्ट्रिय मुद्दामा बालेन, रवि लामिछाने र कुलमान घिसिङ मौन बसेको भन्दै खुल्ला चुनौती दिए। बालेनले नो एमसीसी भनेर एउटा कार्यक्रम गरेर देखाओस् अनि मात्र सोच्नुहोस् भोट हाल्ने कि नहाल्ने। रवि लामिछानेले नो एमसीसी भनेर देखाओस्, कुलमान घिसिङले नो एमसीसी भनेर देखाओस्। पुरानाले त के भन्थे र, उनीहरूले नै पास गरेको हो, उनीहरू भन्दैनन् उनले भने। उनले एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाहबीचको टकरावलाई लक्षित गर्दै प्रतिशोधको राजनीति भइरहेको दावी पनि गरे। देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। अहिले केपी ओलीलाई सोध्यो भने बालेनलाई ठिक पार्ने भन्छ, बालेनलाई सोध्यो भने केपी ओलीलाई ठिक पार्ने भन्छ। अनि भोका नाङ्गा नेपालीले चाहिँ के गर्ने, के खाएर बाँच्ने साम्पाङले भने। देशको स्वाधीनताको पक्षमा कोही नबोलेको भन्दै उनले आक्रोश पनि पोखे। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा तीव्र रूपमा सक्रिय भएका छन्। निर्वाचन आयोगले आगामी 17 गतेसम्म आचार संहिता पालना गर्दै प्रचार गर्न समयसीमा तोकेको छ भने तर झापा क्षेत्र नम्बर 5 मा भने चुनावी आचार संहिता उल्लङ्घन भएको भन्दै विवाद चर्किएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सोमबार बिहानदेखि झापा क्षेत्र नम्बर 5 का मतदाता भेटघाटमा सक्रिय थिए। सोही क्रममा उनी दल बदलसहित दमक अस्पताल पुगेपछि अस्पतालको सेवा प्रभावित भएको गुनासो सेवाग्राहीहरूले गरेका छन्। सोमबार बिहानदेखि नै दमक अस्पताल बिरामीले खचाखच थियो। लगातार 2 दिन सार्वजनिक बिदा परेका कारण सोमबार बिरामीको चाप अत्याधिक रहेको अस्पताल स्रोतले जनाएको छ। बिहान 11 बजेदेखि एमाले निकट युवा संघका कार्यकर्ताहरू अस्पताल गेटमा झण्डा ब्यानर सहित केपी बा हाई हाई जस्ता नाराबाजी गर्दै उभिएका थिए। करिब 1:50 ओली कार्यकर्ता सहित अस्पताल परिसरमा प्रवेश गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार उनी प्रवेश गरे लगत्तै माथिको निर्देशन भन्दै काउन्टर, वार्ड र इमर्जेन्सी सेवा समेत केही समयका लागि बन्द गरिएको थियो। औषधि लिन घण्टौंदेखि लाइनमा बसेका सेवाग्राहीहरू फार्मेसी सेवा बन्द हुँदा झनै मारमा परेका थिए। दमक अस्पतालमा दैनिक 1200 भन्दा बढी बिरामीले सेवा लिने गर्दछन्। एक सेवाग्राहीले गुनासो गर्दै भने, हामी बिहानैदेखि लाइनमा बसेका थियौँ, अचानक सेवा बन्द भयो, बिरामी लिएर आएका छौँ, तर कसैले सुनवाई गरेन। चुनाव प्रचारका लागि अस्पताल जस्तो ठाउँ किन प्रयोग गर्ने? ओली करिब 2:30 अस्पताल परिसरमा रहेका थिए। त्यस अवधिमा अस्पतालका अधिकांश सेवा प्रभावित बनेको सेवाग्राहीहरूको दावी रहेको छ। निर्वाचन आचार संहिता अनुसार कुनै पनि राजनीतिक दल वा उम्मेद्वारले सरकारी, सार्वजनिक तथा संवेदनशील स्थलहरू विशेष गरी अस्पताल, विद्यालय, स्वास्थ्य चौकी जस्ता स्थानमा प्रचार प्रसार, सभा वा भिड गर्न अथवा भिडभाड गर्न पाइँदैन। सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याउने कार्य स्पष्ट रूपमा निषेध गरिएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा 6 खर्ब 90 अर्ब रुपैयाँ खर्च गरेको छ। यो बजेटलाई कार्यगत खर्च अनुसार तुलना गर्दा सबैभन्दा बढी सामान्य प्रशासनिक सेवामा खर्च हुने गरेको देखिएको छ। कार्यगत खर्च तुलनाभित्र चालु र पुँजीगत दुवै प्रकृतिको खर्च जोडिएको हुन्छ। अर्थ मन्त्रालयका अनुसार यस क्षेत्रमा मात्र 4 खर्ब 3 अर्ब 69 करोड 99 लाख खर्च भएको छ भने जुन कुल बजेट खर्चको 58.5% हाराहारी हो। यस शीर्षक अन्तर्गत विभिन्न तहका सरकारलाई गरेको हस्तान्तरण समेत समावेश छ। पुस मसान्तसम्म 1 खर्ब 90 अर्ब हस्तान्तरण भएको तथ्याङ्क छ। यस अवधिमा सार्वजनिक ऋण कारोबारमा 1 खर्ब 55 अर्ब 15 करोड खर्च भएको देखिएको छ। कार्यकारी र विधायिका निकाय आर्थिक तथा वित्तीय र वैदेशिक मामिलामा 38 अर्ब 61 करोड खर्च भएको छ। सामान्य सेवा शीर्षकमा 18 अर्ब 23 करोड खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। सामान्य प्रशासनिक खर्च अघिल्लो आर्थिक वर्ष सोही अवधिको तुलनामा 3.01% बढेको छ भने गत वर्ष 3 खर्ब 91 अर्ब बराबर खर्च भएको थियो। सरकारले चालु आर्थिक वर्ष 19 खर्ब 64 अर्ब 11 करोड बराबर बजेट कार्यान्वयन गरिरहेको छ भने यसमध्ये 6 महिनामा भएको कुल बजेट खर्च 35.14% मात्र हो।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेपछि सचिवालयले आपत्ति जनाएको छ। सोमबार राति प्रहरीले राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईलाई घरबाटै पक्राउ गरेको हो। प्रमुख स्वकीय सचिव सुशील बरालले विज्ञप्ति जारी गर्दै सुतिरहेको अवस्थामा प्रहरीले धरपकड गरी पक्राउ गरेको घटनाप्रति राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान घोर आपत्ति जनाएका हुन्। कुनै पनि नागरिकलाई कानुनी प्रक्रियाभन्दा बाहिर गएर रातको समयमा व्यक्तिगत स्वतन्त्रता र मानवाधिकारको ठाडो उल्लङ्घन हुने गरी गरिएको यो गिरफ्तारी पूर्णतः प्रतिशोधपूर्ण र अलोकतान्त्रिक छ भन्दै विज्ञप्तिमा भनिएको छ। शान्तिपूर्ण रूपमा आफ्ना विचार राख्ने र नागरिकको हकहितका लागि आवाज उठाउने व्यक्तिमाथि राज्यले देखाएको यो दमनकारी चरित्रको सचिवालयले कडा शब्दमा भर्त्सना गरेको छ। बिना शर्त र सम्मानजनक रूपमा दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न सचिवालयले माग समेत गरेको छ। नागरिकको अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको सम्मान गर्न एवं राज्यको शक्तिको दुरुपयोग गरी गरिने यस्ता धरपकड र मानसिक यातनाका कार्यहरू तुरन्त बन्द गर्न माग गरेको छ। उल्लेखित मागहरूलाई बेवास्ता गर्दै दमनकारी नीति जारी राखेमा यसबाट उत्पन्न हुने कुनै पनि परिस्थितिको जिम्मेवार स्वयं सरकार हुने समेत विज्ञप्तिमा उल्लेख छ। जेनजी अभियन्ता रक्षा बमले काठमाडौँ महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी भन्दै बालेन शाहलाई जवाब फर्काएकी छन्। झापा 5बाट चुनावी मैदानमा रहेका पूर्व मेयर शाहले विदेशी हस्तक्षेपकै कारण महानगरको फोहोर व्यवस्थापनमा समस्या भएको अभिव्यक्ति दिएका थिए। शाहको उक्त अभिव्यक्तिपछि बमले हरेक कुरामा विदेशी हस्तक्षेप भन्दै राष्ट्रिय स्वाधीनता कमजोर नबनाउन पनि उनले आग्रह गरेकी छन्। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब दुई पटकभन्दा बढी प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्री बन्न नपाउने दावी गरेका छन्। सोमबार लमजुङमा आयोजित सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले कंग्रेसले अब दुई पटकभन्दा बढी कसैलाई प्रधानमन्त्री नबनाउने दावी गरेका हुन्। कुनै पनि व्यक्ति सत्तामा निरन्तर आसन जमाउने परम्परा भत्काएर हामी 1 2 3 4 को नीति संविधानमा अङ्कित गर्नेछौँ, उपसभापति शर्माले भने। अब उपरान्त कोही पनि प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटकभन्दा बढी रहन पाउने छैनन्। कंग्रेस बदलिएर आएको कुरा बुझेका मतदाताले फागुन 21 को निर्वाचनमा जित दिलाउने पनि उनले विश्वास व्यक्त गरे। देश जान्दछ, कंग्रेस बदलिएको छ र यो पनि देश जान्दछ, जो बदलिन सक्छ उसैले बदल्न सक्छ, उपसभापति शर्माले भने। देशको शासनमा गर्नुपर्ने सुधारबारेमा कंग्रेसले केस्रा केस्रा केलाएको उनले बताए। जेनजी विद्रोहको भावना बमोजिम सुधार, परिमार्जन र समग्रमा परिवर्तनलाई कंग्रेसले नै सम्भव बनाउने उनले दावी समेत गरे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वलाई चीनको सिमानासम्म पिच सडकले जोड्ने आफ्नो सपना रहेको बताएका छन्। पुथा उत्तर गङ्गा गाउँपालिका 1 मैकोटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले दाङ हुँदै आएको शहीद मार्गलाई सहरतारा हुँदै चीनको सीमासम्म जोडेर पिच गर्ने सपना रहेको बताएका हुन्। त्यसपछि मैकोट लगायतका क्षेत्र पर्यटकीय केन्द्रका रूपमा विकास हुने उनको अनुमान रहेको छ। सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्षबाट मारिएकाहरूको सम्झनामा शहीद मार्ग बनाउन सुरु गरिएको उनले बताए। प्रचण्डले भने, मैले नै प्रस्ताव गरेको मार्ग हो यो शहीद मार्ग। जनयुद्धकै बेलामा अब शहीदहरूको नाममा एउटा बाटो दक्षिणदेखि उत्तरसम्म जाने मार्ग सुरु गर्नुपर्छ भनेर प्रस्ताव गर्यौं। पार्टीबाट निर्णय भयो, जनतालाई आह्वान गरियो र जनताले स्वैच्छिक रूपमा खन्न सुरु गर्नुभयो। उनले थपे, शान्ति सम्झौता भइसकेपछि र हामी सरकारमा गइसकेपछि शहीद मार्गलाई राज्यकै मार्ग बनाइयो। यो पहिले हाम्रो एक्लैको जस्तो मात्रै थियो, तर अब राज्यको भएको छ, त्यसैअनुसार काम भइरहेको छ। अब यसलाई पिच गरेर मैकोट लगायत ठाउँमा सरर आउने बाटो बनाउने र क्षेत्रलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने मेरो सपना छ। प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा मध्यपहाडी लोकमार्गको प्रस्ताव गरेको र त्यसका लागि बजेट समेत छुट्याएको पनि बताएका छन्। भारत सरकारले पशुपतिनाथ र वैद्यनाथ धाम बैजनाथ धाम जोड्न नयाँ सडक निर्माणको प्रस्ताव स्वीकृत गरेको छ। नेपालको काठमाडौँमा रहेको पशुपतिनाथ र भारतको झारखण्डको देवनगर स्थित बैजनाथसम्ममा जोड्न भारत सरकारले नयाँ करिडोर निर्माणको प्रस्ताव स्वीकृत गरेको हो। भारतको केन्द्र सरकारले भागलपुर हुँदै जाने यो नयाँ करिडोर निर्माणका लागि प्रशासनले आवश्यक तयारी सुरु गर्न निर्देशन दिइसकेको छ। यो जानकारी बिहारका सडक निर्माण मन्त्री डाक्टर दिलीप जयसवालले गत मंगलबार विधानसभामा दिएका हुन्। सन् 2026-27 को बिहारको बजेटमा यो सडक निर्माणका लागि 82 अर्ब 60 करोड भारु विनियोजन गरिएको छ। प्रस्तावित corridor Pashupatinath Baidyanath high speed corridor काठमाडौँबाट सुरु हुनेछ र भीमनगर वीरपुर हुँदै बिहारको सुपौल जिल्लामा प्रवेश गर्नेछ। मन्त्री जयसवालले त्यसपछि मधेपुरा, सरहरा, खगडिया, मुङ्गेर र बाँकी जिल्ला हुँदै झारखण्डको देवघर जिल्ला स्थित वैद्यनाथ धामसम्म पुग्नेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक कार्यकाल पूरा गर्न चारपल्ट प्रधानमन्त्री हुनुपर्ने अवस्था रहेको बताएका छन्। झापा 5मा चुनावी घरदैलोको क्रममा ओलीले यस्तो बताएका हुन्। झापा 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका ओलीले चारपल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पूरा भएको स्मरण गरे। उनले भने, ठ्याक्कै उभिएर विकास हुँदैन, पहिला भएको ठाउँभन्दा अलिकति अगाडि पाइला सार्न सक्नुपर्छ अथवा सार्नुपर्छ, अनि मात्रै यात्रा हुन्छ। यात्रा हुनलाई पाइला अगाडि सार्नुपर्छ, अगाडि पाइला सार्दा नयाँ ठाउँमा टेक्नुपर्छ, त्यो सबैले बुझ्दैन। उनले अगाडि भने, मैले रेल फेरी किन सुरु गरेँ नेपालमा, किन पानी जहाजको बाटोबाट समुद्रमा पुग्ने भने मैले, त्यसका निम्ति काम हुँदै थियो, तर त्यो मैले सुरु गर्छु फेरि सरकार भत्काउँछ, फेरि सुरु गर्छु फेरि भत्काउँछ। यहाँहरूलाई थाहै छ, एक कार्यकाल पूरा गर्न चारपल्ट प्रधानमन्त्री हुनु पर्यो, चारपल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पूरा भयो। राम्रो काम गर्न खोज्दा पनि त्यसो हुन नदिएको उनको आशय थियो। देशभक्तिको काम गर्नै नहुने, यहाँ औद्योगिक क्षेत्र बनाउन नदिने भनेर देशभित्र देशबाहिरका अनेक शक्ति लागेका छन्। अरू कामहरूमा पनि त्यस्तै, कुनै पनि कामलाई मजाक उडाउने, गम्भीर कुराहरू गर्दा उखान टुक्का भन्यो भन्ने, गम्भीर कुरा भने हुन्छ, उखान टुक्का भन्छ। उनले भने, मैले विभिन्न शास्त्रका इतिहासका कुरा गरेको हुन्छु, उनीहरूले उखान टुक्का भन्छ। त्यो दुई दिन जागरण गएको कि बङ्गाएका हुन् त्यो उनीहरू जानुन्। त्यसो भएर हामीले काम गर्न छोड्नु भएन, यसलाई अगाडि बढाइन्छ। संसारभरिका सबै सहरहरूमा सभागृह, सामुदायिक भवन, रङ्गशालाहरू हुने भन्दै उनले आफू रङ्गशाला बनाउन खोज्दा पनि विरोध भएको बताए। विगतमा राजधानी केन्द्रित भएर चुनावी घोषणापत्र सार्वजनिक गर्दै आएका दलहरू यो पटक विकेन्द्रीकृत हुने भएका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने कतिपय प्रमुख राजनीतिक दलले अझैसम्म आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छैनन्। निर्वाचन आयोगले यही फागुन 3 गतेभित्र आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्न दिएको समयलाई ठूला भनिने दलले नै व्यवस्था गरेका छन्। प्रमुख र ठूला भनिएका राजनीतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र रासोपा जस्ता राजनीतिक दल र तिनका उम्मेद्वारहरूले अहिलेसम्म पनि घोषणापत्र बिनै चुनावी अभियान अन्तर्गत मतदाता भेटघाट र घरदैलो गरिरहेका छन्। नेपाली कंग्रेसले यही फागुन 6 गते मध्य प्रदेशको धनुषाबाट आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। त्यस्तै अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 7 गते कर्णालीको सुर्खेतबाट आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्ने जनाएको छ। तर नेकपा एमाले भने अहिलेसम्म घोषणापत्र सार्वजनिक गर्ने मिति भने खुलाइसकेको छैन। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले फागुन 6 गते जनकपुरमा हुने आमसभामा चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी भएको जानकारी दिए। कंग्रेस सभापति गगन थापासहित नेताहरूको सभापतिमा हुने चुनावी सभामा घोषणापत्र सार्वजनिक गरिने उनको भनाइ रहेको छ। त्यसैगरी यतार्कोतर्फ रासोपाले भने कर्णालीबाट घोषणापत्र सार्वजनिक गर्ने बताएको छ। अर्को दल नेकपा एमाले पनि घोषणापत्र सार्वजनिक गर्ने समय समेत निर्धारण गरिसकेको छैन। Nepal communist party Nekapa, Jaspa Nepal, Jaspa Raprapa, Ujyalo Nepal, Shram Sanskriti, Nepal Mazdoor Kisan party, Pragatisheel Loktantrik party, Pralopa लगायतका पार्टीले भने चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म 66वटा उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएकामा 32वटाको जवाब प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सहकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारबाहीका लागि लेखी पठाइएको आयोगका कानुन अधिकृत मोहनराज जोशीले जानकारी दिए। जिल्ला स्तरमा समेत निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्ध उजुरी प्राप्त भई आवश्यक कारबाही भइरहेको छ। निर्वाचन आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको छ। प्राप्त भएका 32 जवाफको अध्ययन भइरहेको कानुन अधिकृत जोशीको भनाइ छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेको उनले बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षामा प्रहरी प्रधान कार्यालयले जिल्लाहरूमा थप मद्दत परिचालन गरेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थलको सुरक्षामा केन्द्रबाट थप प्रहरी परिचालन गर्न लागि हो। करिब 13,000 प्रहरीलाई थप मद्दतको रूपमा परिचालन गर्न लागि प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले हामीलाई बताए। प्रहरी प्रधान कार्यालयले पहिलो चरणमा 44 जना डिएसपी र 110 जना इन्सपेक्टरलाई परिचालन गरिसकेको छ। थप 100 जना डिएसपी र 400 इन्सपेक्टर परिचालन गर्ने गरी प्रहरी प्रधान कार्यालयले योजना बनाएको छ। पहिलो चरणमा खटिएका अधिकृतहरू सोमबार फिल्डमा पुगेको प्रहरी प्रवक्ता डीआईजी अभि नारायण काफ्लेले हामीलाई बताए। उनले भने, पहिलो चरणमा खटिएका अधिकृतहरू फिल्डमा पुगिसकेका छन्। थप मद्दतको रूपमा खटिने प्रहरी अधिकृतहरू उपत्यका प्रहरी कार्यालय, मातहतका गण, गुल्मरू र प्रहरी प्रधान कार्यालयबाट पठाइनेछन्। अति संवेदनशील मतदान स्थल धेरै भएका मधेसका जिल्ला र लुम्बिनी प्रदेशका जिल्लामा धेरै प्रहरी खटिनेछन्। झापादेखि कैलालीसम्म तराईका जिल्लाहरूलाई प्रहरीले निर्वाचन सुरक्षाको दृष्टिले चुनौतीपूर्ण मानेको छ। जेन्जी आन्दोलनको मौका छोपेर विभिन्न जेलबाट फरार 7 कैदीबन्दीहरूलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ तथा मातहत प्रहरी कार्यालयबाट खोजतलासको क्रममा आइतबार पक्राउ गरी सम्बन्धित कारागार कार्यालय पठाइएको प्रहरीले बताएको छ। प्रतिनिधि सभाको निर्वाचनका लागि अहिलेसम्म 671 उम्मेद्वारले मात्रै बैंक खाता खोलेको निर्वाचन आयोगले जानकारी दिएको छ। फागुन 21 को निर्वाचनका लागि देशभर 3406 उम्मेद्वार छन्। उनीहरूमध्ये 671 जनाले बैंक खाता खोलेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। राजनीतिक दल तथा उम्मेद्वारले प्रचार प्रसारका लागि आवश्यक रकम अनिवार्य रूपमा बैंक खाता मार्फत जम्मा खर्च गर्नुपर्ने व्यवस्था आयोगले गरेको छ। त्यसका लागि नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थालाई उम्मेद्वारको बैंक खाता खोल्नको लागि सहजीकरण गर्न परिपत्र जारी गरिसकिएको छ। हाल देशभर राजनीतिक दल र उम्मेद्वारले बैंक खाता खोल्ने प्रक्रिया अगाडि बढाएको छ। उम्मेद्वारलाई खाता खोल्ने क्रममा देखिएका समस्याबारेमा बैंक तथा वित्तीय संस्थाबाट जानकारी सङ्कलन गरी आयोगले आवश्यक सहजीकरण गर्ने प्रवक्ता भट्टराईले बताएका छन्। उनका अनुसार खोलिएका खाताको सञ्चालन प्रयोजन, व्यवस्थापन प्रक्रिया र बैंकहरूले निर्वाह गर्नुपर्ने सहजीकरणबारेमा स्पष्टता दिन आयोगले छलफल पनि गरेको छ। बैंक तथा वित्तीय संस्थाले निर्वाचन खर्च पारदर्शी र व्यवस्थित बनाउन लागू गरिएको बैंक खाता प्रणालीमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको उनले जानकारी दिए। वित्तीय सुशासन कायम गर्ने सन्दर्भमा बैंक तथा वित्तीय संस्थाले आयोगको अपेक्षाअनुसारको नै सहयोग गरेको उनको भनाइ छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा रासोपाका नेतासहित विभिन्न दलमा आबद्ध युवाहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेमा स्वागत गरे। सोमबार निर्वाचन क्षेत्र अन्तर्गतको दमक नगरपालिकाका विभिन्न वडा र टोलमा मतदातासँगको भेटघाटका लागि पुगेका ओलीले दमक फन पार्कमा आयोजित कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका क्षेत्रीय प्रतिनिधि परिषद सदस्य भरत खनालसहित विभिन्न युवाहरूलाई एमालेमा स्वागत गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीले सेना दिवसको अवसरमा काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा अमेरिकी सेनालाई परेडमा सहभागी गराएको भन्दै विरोध गरेको छ। महासचिव विप्लवले सोमबार जारी गरेको विज्ञप्तिमा नेपाली जनता र राजनीतिक दलहरूको सहमति बिना रहस्यमय ढङ्गले अमेरिकी सेनालाई परेडमा सहभागी गराएर राष्ट्रिय सार्वभौमिकता तथा स्वाधीनतामाथि गम्भीर खेलबाड गर्ने काम भएको उल्लेख गरिएको छ। यस घटनाबारेमा राज्यको धारणा यथाशीघ्र सार्वजनिक गरिनुपर्ने विज्ञप्तिमा उल्लेख छ। पार्टीले विज्ञप्तिमा राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्नु सम्पूर्ण नेपाली जनताको कर्तव्य भएकोमा पनि जोड दिएको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत टुँडिखेलको दृश्यबारेमा विदेशी सेनाको नाङ्गो नाच भन्दै टिप्पणी पनि गरेका थिए। विवादबारेमा सेनाले भने विदेशी सेनाको प्रस्तुति सैनिक कूटनीतिक र सम्बन्ध विस्तारको परम्परागत अभ्यास भएको जिकिर गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 3 का उम्मेद्वार राजेन्द्र लिङ्गदेनले आफ्नो चुनावी अभियान सुरु गरेका छन्। उनले चुनावी अभियान सुरु गर्दै देश रहने कि नरहने अवस्था रहेकाले देश जोगाउन सबैले आफूलाई मत हाल्न आग्रह गरे। उनले बाटो बन्यो वा बनेन, पुल बन्यो वा बनेन भन्ने प्रश्नभन्दा पनि देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको उनले बताए। निर्वाचन कार्यक्रमको सुरुवात गर्दै लिङ्गदेनले भने, बाटो बन्यो कि बनेन भन्ने ठुलो कुरा होइन, आज देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको छ। यस्तो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी देशभक्तिको पक्षमा उभिएको छ। यसको नेतृत्व तपाईँको आँगनको छोराले गरेको छ। उनले विकास भयो कि भएन भन्ने कुराको गुनासो गरिरहँदा 8 वर्षको बीचमा के के भयो त्यसको साक्षी क्षेत्रवासी भएको बताए। उनले देश बचाउनका लागि आफूलाई मतदान गर्न आग्रह गरे। उनले भने, देश रह्यो भने बाँकी विकास र समस्याको समाधान गरौँला। देश बचाउनका लागि राप्रपाको मात्रै होइन, मलाई कङ्ग्रेस, एमाले, माओवादी सबैको भोट चल्छ। उनले झापा 3 मा आफू बुवाका औँला समाउँदै आएको पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दमकमा बनेको टावरलाई नबुझ्नेहरूले विरोध गरेको बताएका छन्। झापा 5 मा चुनावी घरदैलोका क्रममा ओलीले यस्तो बताएका हुन्। झापा 5 का उम्मेद्वार समेत रहेका ओलीले दमकमा बनेको भ्यू टावर नभएर एउटा बिजनेस कम्प्लेक्स भएको बताएका छन्। उक्त बिजनेस कम्प्लेक्सलाई नयाँ खालको IT हबको रूपमा विकास गर्ने सोचअनुसार अगाडि बढाएको उनले बताए। तर नबुझ्ने मान्छेहरूले यो किन चाहियो भनेर विरोध गर्ने गरेको उनको भनाइ रहेको छ। उनले अगाडि भने, भविष्यमा दमक चिनिने भनेको यही टावरको कारण हो। यो दमकको पहिचान हो, दमकको विकासको एउटा झण्डा हो।
नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले कंग्रेस कहिल्यै पुरानो नहुने जिकिर गरेका छन्। नुवाकोट बेलकोट गढीको फाटापौवामा आयोजित संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै जनताको पक्षमा काम गर्ने पार्टी कंग्रेस मात्रै भएको बताए। उनले भने, नयाँ पार्टी त कुन दुलोमा आउँछ, कहाँ हराउँछ थाहै हुँदैन। हाम्रा अन्य प्रतिस्पर्धी दलले पनि गर्न सक्दैनन्। म अर्थमन्त्री हुँदा धेरै बजेट नुवाकोटमा ल्याएको हो। मैले धेरै लग्यो भनेर आलोचना पनि भएको थियो। उनले पार्टी एकताबद्ध भएर चुनावमा उभिएको जिकिर गरे। उनले थपे, अहिलेको चुनाव सामान्य होइन, त्यसैले कंग्रेस एकजुट भएर अघि बढेको छ। नुवाकोटमा पनि एकजुट हुन्छन् नै। हामी एकजुट छौँ, दुईटै क्षेत्र जित्छौँ। चितवन क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालले आम जनसमुदायबाट माया, विश्वास र समर्थन पाइरहेको बताएकी छन्। त्यसले आफूलाई उत्साहित बनाएको उनको भनाइ छ। यति बेला म चितवन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा उम्मेद्वारका हैसियतले घरदैलो अभियानमा व्यस्त छु। यस क्रममा आम समुदायबाट प्राप्त माया, विश्वास र समर्थनले मलाई अत्यन्त उत्साहित बनाएको छ, उनले फेसबुकमा लेखेकी छन्। भरतपुर महानगरपालिकामा 9 वर्षसम्म मेयर पदमा रहँदा आफ्नो कामप्रतिको प्रतिबद्धता र इमान्दारिताकै कारण स्नेह पाएको उनको बुझाइ छ। निर्वाचनमा सहभागी भइसकेपछि जित हार दुवैलाई स्वीकार गर्नुपर्छ भन्नेमा आफू स्पष्ट रहेको समेत उनले बताएकी छन्। उनले लोकतान्त्रिक मूल्य र मर्यादाको सम्मान गर्दै निष्पक्ष र स्वच्छ निर्वाचन सुनिश्चित गर्न सबैको साथ र सहयोगको अपेक्षा गरेको पनि बताएकी छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विद्रोहको झण्डा उठाएको रुकुमबाट अब विकास निर्माण र समृद्धिको बिगुल फुक्ने बताएका छन्। रुकुम पूर्वको पुत्था उत्तर गंगा गाउँपालिका 12 कोलमा आयोजित चुनावी कार्यक्रममा बोल्दै दलित समुदायको उल्लेख्य बसोबास रहेको सो क्षेत्रमा दलित र मगर समुदायको विकासका लागि विशेष कार्यक्रम ल्याउने बताए। प्रतिनिधि सभा निर्वाचनमा रुकुम पश्चिमबाट उम्मेद्वार बनेका प्रचण्डले दलित समुदायको विकासका लागि शक्तिशाली प्राधिकरण निर्माण गर्ने घोषणा गरे। उनले भने, हामीले दलित समुदायमा सकारात्मक परिवर्तन ल्याउने गरी काम गर्नेछौँ। म प्रधानमन्त्री हुँदा दलित विकास प्राधिकरण बनाउने निर्णय गरेका थियौँ। सरकार ढलेपछि त्यो काम अगाडि बढेन। म यहाँको उम्मेद्वार भएपछि दलित समुदायको विकासका लागि आफू पुरै शक्ति लगाउने प्रतिबद्धता जनाउँछु। दलितहरूको बाहुल्य रहेका क्षेत्रहरूलाई संरक्षित क्षेत्र बनाएर सो समुदायलाई विशेष अधिकार दिन सकिने पनि बताए। उनले रुकुम पूर्वलाई सडक सञ्जालले जोड्ने महत्त्वपूर्ण सडक योजनामा पनि प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार राति अज्ञात व्यक्तिको गोलीबाट सब इन्जिनियरको हत्या भएपछि त्यसको विरोधमा सोमबार सर्लाही जिल्ला अदालतका कर्मचारीले सेवा अवरुद्ध गरेका थिए। जिल्ला अदालतको मूलद्वारमा धरना दिँदै कर्मचारीहरूले कर्मचारीको सुरक्षाको ग्यारेन्टी माग्दै सेवा अवरुद्ध गरेका हुन्। पूर्वाधार विकास कार्यालयमा कार्यरत सिराहा सुखीपुर नगरपालिका 6 वैशाखका सब इन्जिनियर 36 वर्षीय प्रमोद कुमार यादवको आइतबार राति हत्या भएको थियो। मलङ्गवा नगरपालिका 10 स्थित डेरामा बाहिर बोलाएर अज्ञात व्यक्तिले गोली प्रहार गरेका थिए। उपचारका लागि अस्पताल पुर्याउँदा उनको मृत्यु भएको थियो। सब इन्जिनियर यादव आइतबार दिउँसो मात्र बुवाको काजक्रिया सकेर मलङ्गवा फर्किएको सर्लाही प्रहरी प्रमुख प्रहरी परीक्षक एसपी योगेन्द्र कुमार खड्काले बताए। घटनाको विभिन्न कोणबाट अनुसन्धान भइरहेको पनि उनले बताएका छन्। मोटरसाइकलमा आएका व्यक्तिले सब इन्जिनियर यादवलाई कोठा बाहिर बोलाएर गोली प्रहार गरेको मृतककी श्रीमती पुनम यादवले बताइन्। उनको देब्रे छातीमा गोली लागेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा हत्यामा सानो हतियार पिस्तोल प्रयोग भएको पाइएको प्रहरीले जनाएको छ। हालसम्म गोली प्रहारको कारण भने खुल्न सकेको छैन। मलङ्गवामा सब इन्जिनियर यादव श्रीमती र 2 वर्षीय छोरीसँगै बस्दै आएका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले आसन्न निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र समावेशी तरिकाले सम्पन्न गर्न सरकार जिम्मेवार भएर लागि परेको बताएकी छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले सो निर्वाचनका लागि आम मतदातालाई सूचित, सचेत र जिम्मेवारी बनाउन मतदाता शिक्षा कार्यक्रम पनि सुरु गरिएकाले त्यसमा सहभागी पनि अर्थात् सहभागी हुन पनि आम मतदातालाई आग्रह गरिन्। निर्वाचनको तयारीको कामलाई सरकार, निर्वाचन आयोग, नागरिक समाज लगायतका सबै पक्षले तीव्रताका साथ अघि बढाएको समेत स्पष्ट पारिन्। वर्तमान सरकारको मुख्य म्यान्डेट पनि यो फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई कसरी निष्पक्ष, स्वच्छ, स्वतन्त्र, समावेशी र लोकतान्त्रिक तरिकाले गराउने जिम्मेवारी हाम्रो रहेको छ र यसमा हामी सबै तत्पर भएर काम गरिरहेका छौँ भन्दै मन्त्री श्रेष्ठले भनिन्। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार विनोद रेग्मीले उम्मेदवारी त्याग्दै नेपाली कंग्रेसका उम्मेद्वार विनोद चौधरीलाई समर्थन गर्ने घोषणा गरेका छन्। प्रेस विज्ञप्तिमा रेग्मीले आफू चुनावी मैदानबाट अलगिएको जानकारी दिँदै फागुन 21 को आम निर्वाचनमा कंग्रेसको पक्षमा उभिने निर्णय गरेको उल्लेख गरेका छन्। उनले आफ्ना कार्यकर्ता र समर्थकलाई रुख चिन्हमा मतदान गर्न आह्वान गर्दै लोकतन्त्रको सुदृढीकरण र परिवर्तनको निरन्तरताका लागि कंग्रेसलाई जिताउन आग्रह गरेका हुन्। यस क्षेत्रमा कंग्रेसको पक्षमा स्पष्ट जनसमर्थन देखिएको छ, त्यसलाई सम्मान गर्दै मैले कंग्रेसलाई समर्थन गर्ने निर्णय लिएको हुँ, रेग्मीले बताए। 2079मा यस क्षेत्रबाट निर्वाचित भएका कंग्रेसका केन्द्रीय सदस्य तथा उद्योगी विनोद चौधरी विकास र आर्थिक रूपान्तरणको एजेन्डासहित पुनः प्रतिस्पर्धामा छन्।
नेपाली कम्युनिस्ट पार्टीले केन्द्रीय सदस्य मनाकुमारी साउदलाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको विधान विपरीत गतिविधि गरेको भन्दै अनुशासनको कारबाही गर्दै पार्टीबाट निकालेको हो। सुदूरपश्चिम प्रदेशकी पूर्व राज्यमन्त्री साउदसहित ठूलो संख्यामा एमालेमा फर्किएका थिए। 2074को निर्वाचनमा एमालेबाट समानुपातिक उम्मेद्वार बनेकी साउद पछि नेकपा एकीकृत समाजवादी हुँदै नेपाली कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य बनेकी थिइन्। नेकपा एकीकृत समाजवादी रहँदा उनी सुदूरपश्चिम प्रदेशको सामाजिक विकास राज्य मन्त्री थिइन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पछिल्लो समय निर्वाचनलाई आयोगले मितव्ययी बनाउँदै लगेको जिकिर गरेका छन्। निर्वाचनको आर्थिक अवस्था र महिलाको सहभागिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले 2079 सालको निर्वाचनपछि आयोगले खर्चको सीमालाई घटाउँदै लगेको बताएका छन्। 64, 70 र 74मा भएका निर्वाचनमा देखेको अत्याधिक खर्च र निर्वाचन सामग्रीको दुरुपयोग 2079सम्म आइपुग्दा केही नियन्त्रणमा आएको उनको दावी रहेको छ। 2064, 2070 र 2074 को निर्वाचनमा जुन निर्वाचन सामग्रीको बेथितिसँग प्रभाव हुन्थ्यो, बेथितिसँग खर्च प्रभाव हुन्थ्यो, कम्तीमा 2079 सालमा आएपछि केही सीमित भएको छ र त्यसलाई आकस्मिक रूपमा आएको यो 2082 सालको निर्वाचनमा अझै खर्च मितव्ययिता अपनाऊ, समितिकरण गरौँ र यसलाई धेरै बेथिति र बेप्रवाहसँग अगाडि नबढाउँ र सीमाभित्र राखौँ भन्ने सोचले खर्च सीमा तोकिएको छ। त्यो सीमाभन्दा माथि गएर खर्च गरिदिन हुन्न भन्ने आयोगको विश्वास छ भन्दै उनले भने। उनका अनुसार आयोगले राजनैतिक दल तथा उम्मेद्वारले निर्वाचनमा गर्ने खर्चको सीमा वैज्ञानिक आधारमा निर्धारण गरेको छ। प्रत्येक निर्वाचन क्षेत्रको भौगोलिक अवस्था, घरदैलो कार्यक्रम सञ्चालन गर्दा लाग्ने खर्च, खाना बस्नुको अनुमानित व्ययको विश्लेषणका आधारमा छुट्टा छुट्टै खर्च सीमा तोकिएको उनले जानकारी गराए। तोकिएको सीमाभन्दा माथि गएर उम्मेद्वार र राजनैतिक दलहरूले खर्च नगर्नेमा आयोग विश्वस्त रहेको उनले बताए। आसन्न प्रतिनिधि सभा निर्वाचनको औपचारिक प्रचार प्रसार अवधि सुरु भएसँगै दल तथा उम्मेद्वारले भारतीय गाडीहरू प्रयोग गर्न थालेका छन्। निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा भारतीय गाडीहरू प्रयोग हुन थालेसँगै जिल्ला प्रशासन कार्यालय सप्तरीले निगरानी बढाएको छ। यसै क्रममा सोमबार मात्रै चुनावी प्रचार प्रसारमा प्रयोग भएका दुईवटा गाडी प्रशासनले नियन्त्रणमा लिएको छ। सहायक प्रमुख जिल्लाधिकारी नरेश कुमार यादवको नेतृत्वमा खटिएको टोलीले ती गाडीहरू नियन्त्रणमा लिएको हो। सप्तरी प्रहरीका अनुसार सप्तरी 2मा स्वाभिमान पार्टीका उम्मेद्वार सतीश कुमार सिंहको प्रचारमा प्रयोग भएको BR 11 PB 8310 नम्बरको गाडी र BR 67 PB 8956 नम्बरको गाडी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रचारमा प्रयोग भएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक DSP Dambar Bahadur पुरीले नियन्त्रणमा लिएका गाडीहरू आगामी दिनमा आचार संहिता उल्लङ्घन नगर्ने शर्तमा कागज गराएर छाडिएको बताए। यसैबीच निर्वाचनमा प्रयोग भएका भारतीय गाडी नियन्त्रणको विषयमा रिपोर्टिङ गर्न गएका पत्रकारमाथि प्रहरीले दुर्व्यवहार समेत गरेको पाइएको छ। नियन्त्रणमा लिएका गाडीको तस्बिर लिन जिल्ला प्रहरी कार्यालय पुगेका ग्लोबल टेलिभिजनका पत्रकार रूपेश यादव, पत्रकार रामशङ्कर भण्डारी र प्रवेश मिश्रामाथि प्रहरीले दुर्व्यवहार गरेको हो। सरकारले जलवायु कोषबाट नेपालमा प्रवाह हुने जलवायु वित्त परिचालन सरल, व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले नयाँ कानुनी ढाँचा तयार पारेको छ। अर्थ मन्त्रालयले जलवायु वित्त परिचालन कार्यविधि 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको हो। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलका लागि प्राप्त हुने अन्तर्राष्ट्रिय सहायता थप व्यवस्थित र पारदर्शी बनाउने यस्तो कानुनी ढाँचा बनाइएको अर्थ मन्त्रालयले जनाएको छ। कार्यविधिले वैदेशिक जलवायु वित्त छनौट, परिचालन र अनुगमनमा स्पष्ट मार्गचित्र तोकेको छ। कार्यविधि अनुसार जलवायु कोषहरूबाट प्राप्त हुने रकमलाई अर्थ मन्त्रालयले औपचारिक प्रणाली मार्फत परिचालन गर्नेछ र त्यसका लागि प्रोजेक्ट पाइपलाइन बनाएर प्राथमिकताका आधारमा आयोजना कार्यान्वयन गर्नुपर्ने गरी कार्यविधि समेत बनेको छ। कार्यविधि अनुसार जलवायु वित्त परिचालनका लागि मुख्य तीन क्षेत्रलाई प्राथमिकतामा राखिएको छ, जसमा जलवायु हानि नोक्सानी सम्बोधन, जलवायु परिवर्तनबाट अत्याधिक प्रभावित क्षेत्र, भूगोलमा अनुकूल कार्यक्रम र हरित गृह ग्यास उत्सर्जन न्यूनीकरणसँग सम्बन्धित हुनुपर्ने समेत कार्यविधिले तोकेको छ। फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनता समाजवादी पार्टी जसपा नेपालका उपेन्द्र यादवले औपचारिक प्रचार प्रसार थालेका छन्। सोमबारबाट घरदैलो अभियान सुरु गर्दै अध्यक्ष यादवले प्रचार प्रसारलाई औपचारिकता प्रदान गरेका हुन्। यादव यसपटक सप्तरी 3बाट उम्मेद्वार छन् भने विकासको दृष्टिकोणबाट जिल्लाकै पछाडि परेको क्षेत्र मानिने डाक्नेश्वरी नगरपालिकाबाट उनले घरदैलो थालेका छन्। जसपा नेपालका सचिव एवं निर्वाचन परिचालन समितिका संयोजक शैलेन्द्र प्रसाद शाहका अनुसार अध्यक्ष यादवले दिन डाक्नेश्वरीको वडा नम्बर 7 मजौरा, ब्रह्मापुर, सिंगिया तथा वडा नम्बर 1 का कपिलासा, मधुबनी लगायतका गाउँका मतदाताका घरदैलोमा अध्यक्ष यादव पुगेका छन्। घरदैलोका क्रममा यादवले मतदातासँग संविधान संशोधन गरी बाँकी अधिकार प्रत्याभूत गराउन र विकासका काम अगाडि बढाउन भन्दै भोट मागिरहेका छन्। घरदैलो कार्यक्रममा पूर्व मन्त्री रेणुकुमारी यादव, केन्द्रीय सचिव शैलेन्द्र प्रसाद शाह, केन्द्रीय सदस्य विदेश्वर प्रसाद यादव लगायत नेताहरू सहभागी छन्। सिराहाको लहान नगरपालिका 13 घले टोलमा सोमबार दिउँसो काट्न तयारी अवस्थामा रहेको करिब 30 बिघाको उखु खेतीमा आगलागी भएको छ। आगलागीबाट स्थानीय 25 जना किसानले लगाएको उखु जलेर नष्ट भएको छ। प्रारम्भिक अनुमान अनुसार आगलागीबाट करिब 1 करोड 16 लाख रुपियाँ बराबरको उखु जलेर क्षति भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय लाहानका प्रहरी नायब उपरीक्षक कैलाश राईका अनुसार सोमबार दिउँसो करिब 1 बजेको समयमा उखु खेतीमा आगलागी भएको थियो भने उखु खेतीको मध्य भागबाट आगो सल्किएको सूचना पाए लगत्तै प्रहरी टोली घटनास्थल पुगे पनि समयमै आगो निभाउन नसक्दा उखु खेती जलेर नष्ट भएको उनले बताए। स्थानीय बासिन्दाको सहयोगमा आगो मानव बस्तीमा फैलिनबाट भने रोक्न सफल भएको उनको भनाइरहेको छ। लहान नगरपालिकाबाट गएको बारुण यन्त्रको पानी फाल्ने मोटर बिग्रिएपछि गोलबजार नगरपालिकाबाट आएको बारुण यन्त्रले करिब 4 बजेतिर आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। आगलागी कारणबारेमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। उखुबारीको बीच भागबाट आगो सुरु भएकाले कसैले चुरोट वा बिँडीको ठुटो फालेको वा नियतवश आगो लगाएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। पीडित किसान विष्णु यादवले मलखाद र सिँचाइको अभाव झेल्दै दुःख गरेर हुर्काएको उखु बेच्ने बेलामा आगलागी हुँदा ठूलो मर्का परेको दुखेसो पोखे। मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले अहिलेसम्म मधेसले भोट मात्रै हालेको तर न्याय नपाएको टिप्पणी गरेका छन्। नेपाली कंग्रेस मधेस प्रदेश समितिका सभापति समेत रहेका यादवले सोमबार भिडियो वक्तव्य जारी गर्दै यस्तो बताएका हुन्। अहिलेसम्म मधेसले चुनावमा भोट मात्रै हालेको छ तर मधेसले न्याय पाएन। यादवले भने यसपटक कंग्रेसले मधेसलाई चुनावी एजेन्डासहित न्याय दिलाउने अठोट गरेको छ। कंग्रेसले पनि यसअघि जितेर सरकार बनाउँदा मधेसलाई न्याय दिन नसकेको उनले स्वीकार गरे। यसपटक मधेस बुझाउन र बुझ्नका लागि जनकपुरमा सभा आयोजना गरेको छ। कंग्रेसले बोलेको कुरा पूरा गर्छ भन्ने आशा राख्दै चुनावी सभा गरेका छौँ भन्दै उनले भने मधेसमा केन्द्रीय सभापति गगन थापाको उम्मेदवारीले मधेसको पहिचान, सम्मान र शानलाई फर्काएको पनि मुख्यमन्त्री यादवले टिप्पणी गरे। उनले भने गगन थापासहित मधेसमा 32वटै सिट जिताउन जनकपुरमा चुनावी सभा आयोजना गरेका छौँ। मधेसको उर्वरा भूमिको विरासत जोगाउन पनि कंग्रेस जित्नुपर्ने उनले बताएका छन्। नेपाल आयल निगमले बजारमा खाना पकाउने ग्यासको अभावलाई मध्यनजर गर्दै काठमाडौँको टेकुस्थित आफ्नो पुरानो कार्यालयमा अस्थायी डिपो सञ्चालन गरी नियमित रूपमा ग्यास बिक्री गरिरहेको छ। यसका साथै निगमले ग्यास आयातमा समेत उल्लेख्य वृद्धि गरेको जनाएको छ। निगमले बजारमा अत्याधिक माग भइरहेका नेपाल ग्यास, एभरेस्ट ग्यास र सुगम ग्यासका उपभोक्तालाई लक्षित गरी बुधबारदेखि टेकुबाट ग्यास बिक्रीको व्यवस्था गरेको छ। उपभोक्ताले कार्यालय समयमा टेकुस्थित डिपोबाट यी तीनवटै ब्रान्डका खाली सिलिन्डर साटेर भरिएको ग्यास लिन सक्नेछन्। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार टेकु डिपो सञ्चालन भएता हालसम्म 996वटा नेपाल एभरेस्ट र सुगम ग्यासका सिलिन्डर बिक्री भइसकेका छन्। डिपो खुलेको पहिलो दिन बुधबार 65 सिलिन्डर बिक्री भएकोमा बिहिबार 391, शुक्रबार 400 र आइतबार 140 सिलिन्डर बिक्री भएका थिए। विशेष अदालतले कपिलवस्तुको मायादेवी गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 7 जनालाई भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। सोमबार विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले तत्कालीन प्रमुख प्रशासकीय अधिकृतहरू महेन्द्र प्रसाद यादव, रामचन्द्र ढकाल, कृष्ण प्रसाद तिमिल्सेना र परमेश्वर यादव, तत्कालीन लेखा अधिकृत प्रकाश गौतम, लेखापाल तुलसीराम पौडेल र लेखा सहायक गिरिराज गौतमलाई भ्रष्टाचार मुद्दामा सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको मायादेवी गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र लेखाका कर्मचारी सहित 7 जना विरुद्ध स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न भनी लिएको पेस्की रकम काम सम्पन्न नगरी र बिल भरपाई पेश नगरी हिनामिना गरेको भन्दै भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। यादवले आर्थिक वर्ष 2075-76 देखि 2078-79 सम्म पटक पटक लिएको पेस्की मध्ये 46,07,300 रकम बराबरको बिल भरपाई पेश नगरी र सो रकम फिर्ता नगरी सरकारी सम्पत्ति हिनामिना गरेको अभियोग थियो। पुरानो पेस्की फर्छ्यौट नभएको अवस्थामा पनि नियम विपरीत थप पेस्की दिने र आपसी मिलोमतोमा सरकारी रकम हिनामिना गर्न सहयोग गरेको आरोपमा आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृतहरू रामचन्द्र ढकाल, कृष्ण प्रसाद तिमिल्सेना र परमेश्वर यादव विरुद्ध पनि मुद्दा दर्ता गरेको थियो।
नवनिर्वाचित राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले आफ्नो निर्वाचन खर्च सार्वजनिक गरेकी छन्। झाँक्रीले सोमबार फेसबुक मार्फत निर्वाचन खर्च विवरण सार्वजनिक गरेकी हुन्। झाँक्री माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमालेबाट लुम्बिनी प्रदेशमा महिलातर्फको उम्मेद्वार रहेर निर्वाचित भएकी थिइन्। उम्मेद्वार रहँदा कुल 2,36,000 रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरेकी छन्। सोही विवरण आफूले दाङस्थित निर्वाचन कार्यालयमा पेश गरेको जानकारी दिएकी छन्। झाँक्रीद्वारा सार्वजनिक विवरण अनुसार मतदाता नामावली खरिदमा 3,000, सवारी साधनमा 60,000, इन्धन खर्च 15,000, प्रचार प्रसार सामग्रीमा 5,000, गोष्ठी तथा कार्यकर्ता परिचालनमा 1,20,000 र अन्य प्रचार प्रसार तथा छापा विद्युतीय माध्यम 5,000 खर्च भएको समेत भनिएको छ। यस्तै कार्यालय सञ्चालनमा 15,000, प्रतिनिधि परिचालनमा 10,000 र विविध शीर्षकमा 3,000 खर्च रकम उल्लेख छ। निर्वाचन आयोगले सबैजसो निर्वाचनमा उम्मेद्वारहरूले गर्ने खर्च विवरण आयोगमा बुझाउनु पर्ने व्यवस्था गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा तयारीबारेमा सुरक्षा निकायसँग छलफल गरेको छ। सोमबार मानवाधिकार संरक्षणका विषयमा चारवटै सुरक्षा निकायका प्रमुख तथा पदाधिकारी बोलाएर आयोगले छलफल गरेको हो। आयोगका अनुसार छलफलमा निर्वाचनका क्रममा मतदाता, उम्मेद्वार, पर्यवेक्षक, अनुगमनकर्ता तथा खटिने कर्मचारीको सुरक्षा सुनिश्चित गर्ने विषयमा केन्द्रित छलफल भएको थियो। आयोगका अनुसार तपबहादुर मगरले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन सुरक्षा प्रमुखहरूसँग आग्रह गरेका थिए। सुरक्षा निकायका प्रमुखहरूले आवश्यक सामग्रीमा केही पनि कमी भए पनि उच्च मनोबलका साथ निर्वाचन सम्पन्न गराउने तयारी भइरहेको जानकारी दिए। बैठकमा आयोगका पदाधिकारीहरूसहित नेपाली सेनाका रथी, नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीको उपस्थिति रहेको थियो। आयोगले निर्वाचन सुरक्षाका लागि आवश्यक सञ्चार सुरक्षा तथा यातायात लगायत सामग्रीहरूको यथोचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिकूल मौसमका कारण 10 दिनदेखि बन्द रहेको तुमलिङटार विमानस्थल खुलेको छ। मौसम अनुकूल भएपछि काठमाडौँ उडान भएको हो। हिजोदेखि काठमाडौँ तुमलिङटार उडान पुनः सञ्चालन भएको नागरिक उड्डयन कार्यालयका प्रमुख नवराज दाहालले जानकारी दिए। तुवालोका कारण भिजिबिलिटी नहुँदा हवाई सेवा अवरुद्ध भएको हो। यो विमानस्थलमा निजी क्षेत्रका विमान कम्पनीले सेवा सञ्चालन गर्दै आएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा कैफियत भेटिएका काठमाडौँ उपत्यकाका विभिन्न 13 उद्योग तथा फर्महरूलाई कारबाही र आवश्यक निर्देशन दिएको छ। विभागले गरेको नियमित अनुगमनका क्रममा दुई व्यावसायिक फर्मलाई तत्कालै नगद जरिवाना गरेको हो। ललितपुर महानगरपालिका 15 टुटेपानीमा रहेको थिमिले स्टोरलाई 11,000 रुपियाँ र भक्तपुरको श्रीविनायक नगरपालिका 5 सल्लाघारी स्थित न्यू म्याक्स स्टोरलाई 5,000 जरिवाना गरिएको छ। त्यसैगरी विभागले केही डेरी उद्योगलाई थप अनुसन्धानका लागि व्यावसायिक कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको छ। ललितपुर महानगरपालिका 19मा रहेको हिमालय डेरी प्रोडक्ट्स प्रणालीलाई 3 दिनभित्र र काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 4मा रहेको पुप्सा डेरी प्रणालीलाई 7 दिनभित्र आवश्यक कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको छ। बजार अनुगमनकै क्रममा अन्य 9 फर्मलाई सुधारका लागि सामान्य निर्देशन दिएको छ। जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय अनारमनीबाट लुटिएका एक थान पिस्तोल र 40 राउन्ड गोलीसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कन्काई नगरपालिका 8 का 22 वर्षीय सुजय राजवंशी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र बहादुर खड्काले जानकारी दिए। स्थानीय तुलबहादुर थापा मगरको घरमा अवैध हात हतियार र लागुऔषध लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाका आधारमा प्रहरीले आइतबार छापा मारेको थियो। सो अवसरमा प्रहरीले उनका 22 वर्षीय छोरा सौगातले घर पछाडि रहेको कुखुराको खोरमा प्लास्टिकको ड्रमभित्र लुकाएर राखेको 989 एमएमको पिस्तोल एक थान र गोली 40 राउन्ड बरामद गरेको हो। घटनामा संलग्न सौगात भने फरार रहेको प्रवक्ता खड्काले जानकारी दिए। लुटपाटमा संलग्न राजवंशीलाई मुलुकी अपराध संहिता 2074 बमोजिम कारबाही हुने उनको भनाइ रहेको छ। नेपाल सरकारले गत मार्चको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त म्यानमारका दुई धार्मिक सम्पदा स्थलको पुनर्निर्माणका लागि म्यानमार सरकारलाई 3,50,000 अमेरिकी डलर प्रदान गरेको छ। म्यानमारका लागि नेपाली राजदूत हरिशचन्द्र घिमिरेले म्यानमारको मण्डले सहरको दक्षिण पश्चिमी क्षेत्रमा अवस्थित महामुनि पगोडा परिसरमा हालै आयोजित समारोहमा पगोडाका महासचिव थान उलाई 3 लाख अमेरिकी डलरको चेक हस्तान्तरण गरेको याङ्गुन स्थित नेपालको राजदूतावासले जनाएको छ। साथै उनले गंगाघाट हिन्दू मन्दिरको पुनर्निर्माणका लागि 50,000 अमेरिकी डलरको चेक उक्त मन्दिरका अध्यक्ष पवन बजोरियालाई हस्तान्तरण गरे। गंगाघाट मन्दिर म्यानमारमा बसोबास गर्ने नेपाली समुदायको महत्त्वपूर्ण धार्मिक स्थल हो।
ललितपुरमा 4 दिनदेखि बेपत्ता रहेका पुरुष कार सहित मृत फेला परेका छन्। ललितपुर महानगरपालिका 25 भैँसेपाटी बस्ने 40 वर्षीय निरीश काफले मृत फेला परेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले जानकारी दिए। उनी माघ 25 गते साँझ ललितपुर 13 एकान्त कुनाबाट BSc 7099 नम्बरको कार लिएर बेपत्ता भएको भन्ने सूचना प्रहरीलाई आएको थियो। काफले हराएको हुँदा खोजी गरिदिन भनेर परिवारले परिसरमा निवेदन दिएका थिए। शुक्रबार प्रहरीले उनी पुगेको सम्भावित क्षेत्रमा खोजी गर्न थालेको थियो। ड्रोनको समेत सहयोगमा बागमती गाउँपालिका 3 भट्टे डाँडा र माल्टा जाने बाटो बीचमा रहेको यसपा डाँडाको खोजमा कार फेला परेको थियो। एसपी मिश्रका अनुसार सडकबाट 300 मिटर तल खोजमा गाडी देखिएको थियो। उक्त खबरपछि परिसरबाट डीएसपी द्वारिका प्रसाद घिमिरेको कमान्डमा 31 जनाको टोली खटिएको थियो। विपद व्यवस्थापनमा 16 जनाको टोली पनि परिचालन भएको थियो। शव पनि दुर्घटनास्थल नजिकै फेला परेको थियो। शव र गाडी प्रहरीले घटनास्थलबाट निकालेर आवश्यक कारबाही अघि बढाएको छ। चेक बाउन्स मुद्दामा तिहार जेलमा 11 रात बिताएका बलिउड अभिनेता राजपाल यादवलाई धरोटीमा रिहा गर्न दिल्ली उच्च अदालतले आदेश दिएको छ। अदालतले उनलाई 1.5 करोड भारु धरोटीमा रिहा गर्न आदेश दिएको हो। अपराह्न उनीबारेको मुद्दालाई लिएर थुन्सेक बहस भएको थियो। सुनवाईका क्रममा अदालतले यादवलाई 3 बजेसम्म 1.5 करोड भारु धरोटी रकम जम्मा गर्न निर्देशन दिएको थियो। हिन्दी फिल्म उद्योगका चर्चित अभिनेता यादवले सन् 2010मा दिल्लीका एक व्यवसायीसँग 5 करोड भारु ऋण लिएको बताइन्छ। उनले सो रकम आफ्नो निर्देशनमा बनेको फिल्म अतापता लापतामा लगानी गरेका थिए, तर फिल्मले बक्स अफिसमा सफलता नपाएपछि उनले ऋण तिर्न सकेनन्। उनी निकटका व्यक्तिहरूका अनुसार उनले वर्षौंदेखि प्रयास गरे पनि ब्याज बढ्दै जाँदा पूरा रकम तिर्न सकेनन् र अन्ततः यो रकम करिब 9 करोड भारु पुगेको थियो। मध्य सुडानको भिडभाड रहेको बजारमा ड्रोन आक्रमणमा परी 28 जनाको मृत्यु भएको एक अधिकारवादी समूहले जनाएको छ। सुडानको कोर्डोफान क्षेत्रको सुदूर उत्तरमा रहेको अर्धसैनिक नियन्त्रित क्षेत्रमा यो आक्रमण भएको थियो, जुन हाल सेना र ऱ्यापिड सपोर्ट फोर्स RSF बीच 3 वर्ष पुरानो युद्धको सबैभन्दा ठूलो नाका हो। द्वन्द्वमा भएका अत्याचारमाथि निगरानी राख्ने समूह इमर्जेन्सी लयर्सका अनुसार आइतबार उत्तरी कोर्डोफानको सोडारी सहर बहिर अल सफिया बजारमा कैयौँ ड्रोन मार्फत आक्रमण गरिएको थियो। महिला, बालबालिका र वृद्ध वृद्धा लगायत सर्वसाधारणको भिडभाड भएका बेलामा आक्रमण भएको हो, समूहले भनेको छ। उसले आक्रमण कसले गर्यो भन्ने कुनै संकेत भने गरेको छैन। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि आज कैलालीका लागि मतपत्र सहितका निर्वाचन सामग्री आइपुगेको छ। प्रदेश निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्टले जिल्लाका 5 निर्वाचन क्षेत्रका लागि समानुपातिक निर्वाचनतर्फको र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फको मतपत्र सहितका निर्वाचन सामग्री आइपुगेको जानकारी दिए। आजसम्ममा सबै निर्वाचन क्षेत्रमा मतपत्र सहितको सामग्री पुर्याउने गरी काम धमाधम भइरहेको छ भन्दै उनले भने। आज तराई भूभागका केही स्थानहरूमा मध्याह्नसम्म हुस्सु कुहिरो रहनेछ। देशका उच्च पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। मंगलबार राति तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा महत्त्वपूर्ण जानकारी गराउँ। युरिक एसिड बढ्दा के खाने के नखाने त? यदि जोर्नीहरूमा अचानक दुखाइ, सुनिने वा खुट्टाको बुढी औँलामा जलन महसुस भयो भने यसलाई बेवास्ता नगर्नुहोस्। यसको कारण उच्च युरिक एसिड हुन सक्छ। शरीरले भोजन पचाउने र मेटाबोलिक प्रक्रियाका क्रममा युरिक एसिड बनाउँछ। सामान्यतया मृगौलाले यसलाई पिसाब मार्फत बाहिर निकाल्छ, तर यो प्रक्रियामा कुनै गडबडी हुँदा शरीरमा युरिक एसिड जम्मा हुन थाल्छ र वात जस्ता समस्या निम्त्याउँछ। खराब जीवनशैली, तारेको भुटेको खाना, पर्याप्त पानी नपिउने र केही रोगहरूले यो समस्यालाई बढाउन सक्छन्। यद्यपि समयमै लक्षण पहिचान गरेर सही उपचार गर्दा यसलाई नियन्त्रण भने गर्न सकिन्छ। त्यसैले आजको यो सामग्रीमा हामी युरिक एसिडको बारेमा चर्चा गर्नेछौँ। युरिक एसिड के हो र यो किन बढ्छ त? युरिक एसिड शरीरको नियमित कामकाजका क्रममा बन्ने एक प्रकारको विकार हो। भोजनमा प्युरिन भन्ने तत्त्व हुन्छ। पाचनका क्रममा यो युरिक एसिडमा परिणत हुन्छ। सामान्यतया मृगौलाले यसलाई फिल्टर गरेर पिसाब मार्फत बाहिर निकाल्छ।
जब शरीरले धेरै मात्रामा युरिक एसिड बनाउन थाल्छ र मृगौलाले त्यसलाई फिल्टर गर्न सक्दैन, तब यसको स्तर बढ्छ। धेरै रेड मिट, रातो मासु, रक्सी, गुलियो पेय पदार्थ, डिहाइड्रेसन, पानीको कमी, केही औषधि र मृगौला रोगका कारण यो समस्या हुन्छ। यदि लामो समयसम्म युरिक एसिड बढिरह्यो भने बात अर्थात् जोर्नी दुख्ने समस्याको कारण बन्न सक्छ। युरिक एसिड बढ्दा शरीरले कस्ता सङ्केत दिन्छ त? यसको सबैभन्दा सामान्य लक्षण जोर्नीमा तीव्र दुखाइ, सुन्निने र जकडन हुनु हो। विशेष गरी खुट्टाको बुढी औँला, घुँडा र गोलीगाँठामा पीडा हुन्छ। यो दुखाइ अक्सर अचानक सुरु हुन्छ र राति बढ्न पनि सक्छ। केही गम्भीर अवस्थामा यसले मृगौलामा असर गर्छ, जसले गर्दा पिसाब पोल्ने वा मृगौलामा पत्थरीको समस्या हुन्छ। युरिक एसिड बढ्दा देखिने सङ्केतहरू के के हुन्? खुट्टाको बुढी औँलामा दुखाइ र जकडन, राति दुखाइ बढ्नु, हिन्डुल गर्न गाह्रो हुनु, घुँडा, गोलीगाँठा र नाडीमा दुखाइ, बारम्बार गाउट अट्याक, एक प्रकारको बातको समस्या, पिसाब कम आउनु, पिसाबमा जलन वा दुखाइ र पत्थरी हुनु। युरिक एसिड बढ्यो भने कस्ता जटिलता आउन सक्छन्? लामो समयसम्म युरिक एसिड उच्च रह्यो भने धेरै जटिलताहरू हुन सक्छन्। गाउटका कारण जोर्नीमा सुनिएसँगै तीव्र दुखाइ सुरु हुन्छ। लामो समयमा यस्तो रहँदा जोर्नीमा युरिक एसिडका क्रिस्टलहरू जम्मा हुन थाल्छन्। यसलाई टोफी भनिन्छ, जसले जोर्नीलाई स्थायी रूपमा क्षति पुर्याउन सक्छ। यसले मृगौलामा पत्थरीको जोखिम पनि बढाउँछ। एक स्वस्थ शरीरमा युरिक एसिडको सामान्य स्तर कति हुनुपर्छ त? एक स्वस्थ वयस्क पुरुषको शरीरमा युरिक एसिडको सामान्य स्तर 3.4 देखि 7.0 mg/dL milligram अर्थात् डेली लिटर र महिलामा 2.4 देखि 6.0 mg/dL मानिन्छ। बच्चाहरूमा यसको सामान्य स्तर अलिक कम हुन सक्छ। यदि युरिक एसिड योभन्दा बढी भयो भने जोर्नी र मृगौलालाई असर गर्न सक्छ। युरिक एसिडको स्तर पत्ता लगाउन कुन परीक्षण गरिन्छ? यदि डाक्टरलाई युरिक एसिड बढेको थाहा अथवा शङ्का लागेमा serum uric acid blood test गराउन सक्छन्। यसमा रगतको नमुना लिएर त्यसमा युरिक एसिडको मात्रा जाँचिन्छ। केही अवस्थामा डाक्टरले युरिन युरिक एसिड टेस्टको पनि सल्लाह दिन सक्छन्। यी दुवै परीक्षण सजिला र सुरक्षित हुन्छन्। युरिक एसिडको उपचार यसको कारण र स्तरमा निर्भर गर्छ। यदि थोरै मात्रामा बढेको छ भने पनि जीवनशैलीमा सुधार गरेर नियन्त्रण गर्न सकिन्छ। यसमा पर्याप्त पानी पिउने र तौल नियन्त्रण गर्ने कुरा सहयोगी हुन्छ। यदि गाउट अट्याक नै हुने गरी बढेको छ भने डाक्टरले औषधि दिन्छन्। युरिक एसिड नियन्त्रण गर्न डाइटमा कस्ता खानेकुरा समावेश गर्ने त? डाइटमा कम प्युरिन भएका र फाइबरले भरिपूर्ण खानेकुरा समावेश गर्नुपर्छ। हरियो सागसब्जी, मौसमी फलफुल, सलाद र हेलग्रेन कणिकायुक्त अनाजले मृगौलालाई स्वस्थ राख्न मद्दत गर्छन्। कम चिल्लो भएको दुध, दही र मुही जस्ता दुधजन्य पदार्थ फाइदाजनक मानिन्छन्। खानेकुराहरू कुन कुन खाने त? पर्याप्त पानी पिउने, लो फ्याट दुध दही खाने, हरियो सागसब्जी, काँक्रो, गोलभेडा, स्याउ, नास्पति, सुन्तला, ओट्स, ब्राउन राइस, कागती पानी, मोही आदि खान सकिन्छ। धेरैजसो अमिलो खानेकुरा भिटामिन सीले भरिपूर्ण हुन्छन्। भिटामिन सीले मृगौला प्राप्त युरिक एसिड बाहिर निकाल्ने प्रक्रियालाई सहज बनाउँछ। सुन्तला, कागती, अमला र मौसम जस्ता फल फाइदाजनक हुन्छन्, तर सन्तुलित आहार र सही जीवनशैली पनि उत्तिकै जरुरी छ। युरिक एसिड बढ्दा के खाने के नखाने त? जवाफ, उच्च प्युरिन भएका खानेकुराबाट बच्नुपर्छ। रेडमिट, रातो मासु, भित्री अङ्गका मासु, कलेजो, गिदी आदि, सी फुड र रक्सीले युरिक एसिड छिटो बढाउँछन्। चिसो पेय पदार्थ, कोल्ड ड्रिङ्क्स र धेरै गुलियो जुस पनि हानिकारक हुन्छन्। धेरै तारेको, भुटेको र जङ्क फुड पनि खानु हुँदैन। बार्नुपर्ने कुराहरू: रेडमिट र अर्गन मिट, रक्सी, मदिरा, सी फुड, समुद्री खाना, कोल्ड ड्रिङ्क्स र प्याकेटका खानेकुरा, juice, junk food, high protein supplement. कस्तो अवस्थामा डाक्टरलाई भेट्नै पर्छ? बारम्बार गाउट अट्याक आएमा, लामो समयदेखि दुखाइ भइरहेमा, हिँडडुल गर्न गाह्रो भएमा, पिसाबमा जलन भएमा वा रगत देखिएमा, धेरै कम पिसाब आएमा वा पत्थरी भएमा। युरिक एसिडबाट बच्न चाहनुहुन्छ भने यी सबै कुरामा ध्यान दिनुहोला। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।